आजको मानिस यो धरतीको सबैभन्दा चेतनशील प्राणी हो। मान्छेले आफ्नो सामाजिक, मानसिक र शारीरिक विकासका लागि लामो यात्रा तय गरेको छ। धरतीमा मानिस कसरी आयो यसको खोजमा आजको मान्छेहरूले अलग अलग थ्योरी दिएका छन्। प्रत्येक धर्म, धार्मिक ग्रन्थमा मानिसको उत्पत्तिको बारेमा उल्लेख गरिएको छ कि मानिस कसरी धरतीमा आए भनेर। मानिसको अर्गनलाई विज्ञानको नजरले हेर्दा कहानी एकदमै फरक छ, किनकि विज्ञानको भनाइ अनुसार मानिस इभोल्युसन अर्थात् क्रमिक विकासलाई पार गर्दै यहाँसम्म आएको मानिन्छ। विज्ञानका अनुसार मानिसको उत्पत्ति चार खुट्टामा चल्ने बाँदर जस्तो देखिने जीवबाट भएको हो। आजभन्दा लाखौँ वर्ष पहिले मानिस बाँदरहरू जस्तो देखिन्थे र पछि ती बाँदरहरू आदिमानव बने र आज ती आदिमानवहरू पूर्ण मानवमा बदलिएका छन्। तर यो कुरामा कतिको सच्चाइ छ? मानिस बाँदरबाट बनेका हुन् भने संसारमा यति धेरै बाँदरहरू छन्, आजका बाँदरहरू किन मान्छे बन्दैनन् त? यसको जवाब तपाईलाई यो भिडियोमा प्रश्न पारिनेछ। वैज्ञानिकहरूले पृथ्वीको अतीतलाई पल्टाउनका लागि अफ्रिकाका केही क्षेत्रमा उत्खनन गर्दा थुप्रै जीवांशहरू भेटिन्छन्, जसले मानिसको इतिहासको समयलाई जोड्छ, जसको आधारमा वैज्ञानिकहरू इभोल्युसनको थ्योरी दिन्छन् र यसको एक्सप्लेनेसन दिन्छन् कि मानिस कसरी धरतीमा आए भनेर। तपाईहरूलाई थाहा छ होला, वैज्ञानिकहरू कुनै पनि थ्योरी काल्पनिक रूपमा दिँदैनन्, उनीहरू फ्याक्ट र प्रमाणको आधारमा दिन्छन्। इभोल्युसन त्यो सच्चाइ हो जसको एउटा मात्र होइन, थुप्रै प्रमाणहरू रहेका छन्। हामी जान्न चाहन्छौँ कि मानिस धरतीमा कसरी आए र आजका बाँदरहरू किन मानिस बनेनन्। त्योभन्दा पहिले इभोल्युसन अर्थात् क्रमिक विकास वास्तवमा के हो त, यसको बारेमा जान्न आवश्यक छ। साथीहरू, इभोल्युसन एकतर्फबाट बोट बिरुवा र जनावरमा हजारौं वर्षमा हुने परिवर्तन अथवा बदलाव हो र यो परिवर्तन के हुन्छ यसको निर्णय इन्भाइरोमेन्टले तय गर्छ। इभोल्युसनको दोस्रो कदम के हुन्छ भनेर भन्न सकिँदैन। इभोल्युसन प्रकृति र इकोसिस्टमको हिसाबले रुखहरूको हाँगा जसरी कुनै पनि डाइरेक्सनमा जान सक्छ। सन् 1959मा चार्ल्स डार्विनले आफ्नो एउटा ऐतिहासिक किताब the origin of space लेख्छन्, जसमा उनले the theory of natural सेलेक्सनको बारेमा बताएका छन्। जसरी मानिस जनावर र बोट बिरुवामा रिप्रोडक्सन हुन्छ, जसमा आमा बुवाको जिन छोराछोरीमा ट्रान्सफर हुन्छ र त्यसमा केही परिवर्तन हुन जान्छ, किनकि जिन ट्रान्सफर हुँदा त्यसमा जिनमा म्युटेसन हुन्छ र बदलाव देखिन्छ, जसले भविष्यमा आउने पिँढीहरूमा पनि बदलाव देखिन्छ। उदाहरणका लागि तपाईँको ब्राउन I रहेको छ र तपाईँको बच्चाको आँखालाई कलर दिने जिनमा केही म्युटेसन भयो भने तपाईँको बच्चाको आँखा तपाईँको जस्तो ब्राउन नभएर ब्लू कलरको भयो। त्यसपछि तपाईँको बच्चाको आउने पिँढीको आँखा पनि ब्लू कलरको हुन्छ जबसम्म जिन म्युटेसन हुँदैन। बडीमा हुने जिन म्युटेसन फाइदाजनक पनि हुन्छ र केही हानिकारक पनि हुन सक्छ, जो डिपेन्ड गर्छ कि त्यो बदलाव वातावरणमा सन्तुलित रूपमा बस्छ कि नै भनेर। जस्तो कि एउटा ब्राउन कलरको भ्यागुता छ र उसका केही बच्चाहरू छन्, उनीहरूको कलर पनि ब्राउन रहेको छ र एउटा बच्चा चाहिँ ग्रिन कलरको भयो, किनकि त्यसमा जिन म्युटेसन भयो र एउटा बच्चा हरियो रङको भयो। अब त्यो भ्यागुता वातावरण अनुसार बाँच्न सक्छ कि नै, यो कुरा त्यो भ्यागुताको माहौलमा निर्भर हुन्छ। यदि त्यो भ्यागुता आफूले आफूलाई लुकाउन नसक्ने वातावरणमा जन्मेको छ भने त्यो छिट्टै सिकारीलाई देखिन्छ र सिकारीको आहारा बन्छ, जसले त्यो म्युटेसनलाई हानिकारक हुन्छ र आफ्नो पिँढीलाई अगाडि बढाउन सक्दैन। फेरि त्यही भ्यागुता सिकारीबाट बचाउन सफल हुन्छ भने ऊ बाँच्छ र आफ्नो आउने पिँढीलाई अगाडि बढाउन सक्छ र आउनेवाला पिँढीलाई हरियो रङकै जन्माउँछ, जो म्युटेसन फाइदाजनक हुन्छ। यसलाई नेचुरल सिलेक्सन भनिन्छ। नेचुरल सिलेक्सनको यो नियम एउटा कठोर नियम हो जसलाई सबैले पार गर्नुपर्छ। आज हामी धरतीमा जति पनि प्रजातिहरू देख्छौँ त्यो सबै नेचुरल सिलेक्सनको नियम पार गर्दै आएका हुन्, तब गएर आज इभल्भ भएका हुन्। जुन प्राणी यस कठिन नियमलाई पार गर्न सकेन ती प्राणीहरू लोप हुँदै गए। हामी मानिस आज यति विकसित हुनुमा कतै न कतै हाम्रो पूर्वजहरूले धेरैचोटि यो नेचुरल सिलेक्सनको कठिन परीक्षालाई पार गरेका होलान्, तब गएर हामी धरतीको सर्वश्रेष्ठ प्राणी भएका हौँ। अब यो इभोल्युसन माहौलको हिसाबले कसरी भयो र आजका बाँदरहरू हाम्रा पूर्वज हुन् कि होइनन्, आजका बाँदरहरू किन मान्छे बन्दैनन् त, यसलाई तपाईँहरूले एउटा चराको कहानीबाट बुझ्नुहोस्। यसलाई ध्यानपूर्वक सुन्नुहोला, किनकि धरतीमा भएका सम्पूर्ण प्रजातिहरूको इभोल्युसन कसरी भयो यो सबै कुरा फिन्च बर्डको यस थ्योरीबाट प्रष्ट हुनेछ। चार्ल्स डार्विनले वर्षौं मेहनत गरेर फिन्च बर्डको इभोल्युसनको थ्योरी दुनियाँको अगाडि ल्याउँछन्। डार्विनले आफ्नो थ्योरीको मार्फत दुनियाँलाई भन्छन् कि करिब 20 लाख वर्ष पहिले फिन्च बर्डको अस्तित्वको सुरुवात भयो। आफ्नो सुरुवाती दिनहरूमा यो चरा सानो र मासुम थियो। पुरै दुनियाँमा यसको एउटा मात्रै प्रजाति पाइन्थ्यो जो एक ठाउँमा मात्रै सीमित थियो। बाहिरी दुनियाँको बारेमा यो चरालाई कुनै पनि जानकारी थिएन। जुन ठाउँमा यो चरा थियो त्यो ठाउँको सङ्ख्या बढ्दै गयो, जसका कारण यसलाई भोजन अपुग हुन थाल्यो। यो चरालाई धेरै खाना आवश्यक थियो, जसको एउटा मात्रै अप्सन थियो कि उनीहरू आफ्नो ठाउँ छोडेर अर्को ठाउँमा जाने। ती चराहरू तीन समूहमा विभाजन भए, जसमा ग्रुप एमा एउटा समूह बसोबास गर्न थाल्यो, अर्को समूह अर्को महाद्वीपमा ग्रुप बी र त्यही पुरानो ठाउँमा ग्रुप सी बसाइ गर्न थाले। ग्रुप सीमा ती चराहरू थिए जो आफ्नो वासस्थान छोड्न चाहँदैनथे। ग्रुप ए र ग्रुप बी छुट्टा छुट्टै आइल्यान्डमा थिए, जहाँ फरक हावापानी, वातावरण र नयाँ माहौलमा आफूलाई ढाल्न थाले। आइल्यान्ड ए को तापमान आइल्यान्ड बी भन्दा भिन्नै थियो। जो खानेकुरा आइल्यान्ड एमा थियो त्यो खानेकुरा आइल्यान्ड बीमा थिएन। आइल्यान्ड एमा फलफुल प्रशस्तै मात्रामा थियो भने आइल्यान्ड बीमा किरा फट्याङ्ग्राहरूको मात्रा प्रशस्तै थियो, जसका कारण ती चराहरूमा इभोल्युसन हुन थाल्यो। आइल्यान्ड ए का चराहरू फलफुल खानका लागि त्यहाँको माहौल अनुसार चरामा लामो चुच्चो हुन थाल्यो, जसले उनीहरूलाई फलफुल खान सहज प्रदान गर्यो। जुन चरा आइल्यान्ड बीमा थिए उनीहरूलाई किरा फट्याङ्ग्रा खानका लागि लामो चुच्चो नभई एउटा मजबुत चुच्चो आवश्यक थियो, जसका कारण उनीहरूको चुच्चो छोटो तर मजबुत भयो। यी दुवै समूहका चराहरूमा आफ्नो माहौल अनुसार इभोल्युसन भयो। यिनीहरूलाई सुरुवातमा त्यो वातावरण अनुसार ढल्न कठिन भयो, किनकि यो चराको पुरानो वासस्थान नयाँ वासस्थानको तुलनामा निकै फरक थियो। ती चराहरूले आफूलाई नयाँ वातावरण र माहौलमा इभल्भ गरे। अब फ्रिन्ज बर्डको तीनवटा प्रजाति थिए। पहिलो जो आइल्यान्ड सीमा थिए, दोस्रो ती चरा जो आइल्यान्ड एमा थिए जसले फलफुल मात्र खाने, जसको चुच्चो लामो भएका, र तेस्रो जुन आइल्यान्ड बीमा थिए जसको चुच्चो बलियो र मोटो भएको थियो, जसले किरा फट्याङ्ग्राहरूलाई खान सहज हुन्थ्यो। यी दुई प्रजातिको ओरिजिन एउटै थियो जो आइल्यान्ड सीमा थियो। ती दुईवटै चराहरूको डिएनए म्याच गराउँदा त्यही हुन्छ जुन उनीहरूको सोर्स अर्थात् आइल्यान्ड सीमा रहेको थियो। तर ती दुईवटै इभोल्युसन फरक फरक ढङ्गले भएको छ, जसलाई हामी इभोल्युसन कजन भन्न सक्छौँ। फ्रिन्ज बर्डको जस्तै इभोल्युसन दुनियाँमा भएका सम्पूर्ण प्रजातिहरू यसरी नै इभोल्युसन भएका हुन्, जसमा हामी मानिस पनि पर्छौँ। जसरी सर्प र छेपारोको सोर्स एउटै मानिन्छ, कुकुर र स्यालहरूको इभोल्युसनको सोर्स एउटै मानिन्छ, त्यसरी नै मानिस र बाँदर प्रजातिको इभोल्युसनको सोर्स एउटै थियो। हामी यो भन्न सक्दैनौँ कि मानिस बाँदरबाट विकसित भयो भनेर, किनकि न त हामी बाँदरबाट इभल्भ भयौँ न त बाँदरबाट नै विकसित भयौँ। फ्याक्ट कुरा त यो हो कि बाँदर र चिम्पान्जी हाम्रो इभोल्युसनरी कजन हुन्। हाम्रो र उनीहरूको इभोल्युसन सोर्स एउटै हो, किनकि हाम्रो र उनीहरूको डिएनए केही हदसम्म म्याच हुन जान्छ। तर यसको मतलब यो होइन कि हामी बाँदरहरूबाट विकसित भएका हौँ। जब तपाईँ मानिसहरूको इभोल्युसनलाई हेर्नुहुन्छ, जुन ओरिजिनबाट मानिस इभोल्युसन भएको छ त्यसमा अरू पनि थुप्रै प्रजातिको अलग अलग तरिकाले इभल्भ भएका छन्। हामी मानिस इभोल्युसनको विशाल रुखको एउटा हाँगा मात्रै हौँ। तपाईँले मानिसहरूको इभोल्युसनलाई यो ट्रीबाट बुझ्न सक्नुहुन्छ कि कसरी एउटा सिङ्गल सेलबाट जीवन इभल्भ भएर अलग अलग रूपमा विकसित भएका छन्। एकतर्फ अलग अलग बोट बिरुवा रुखको रूपमा फलफुल फुल्न थाले भने अर्कोतर्फ जनावरहरूको अलग अलग प्रजातिहरूको विकास हुन थाल्यो, जसमध्ये एउटा इभोल्युसन हुँदै होमोसेपियन्स बन्यो, जो हामी मानिस नै हौँ। इभोल्युसनको यस विशाल इभोल्युसनरी ट्रीमा एउटा छोटो डालीमा हेर्दा हामी हाम्रो इभोल्युसनरी कजनलाई देख्न सक्छौँ, जसलाई सजिलो भाषामा बुझ्दा मानिसहरूको सबैभन्दा नजिकको इभोल्युसनरी गोत्यार रहेका छन्। ती हुन् tree great apes, chimpanzee, gorilla, orangutans र बोनोबोस। यी सबै मिलेर इभोल्युसनको एउटा सानो हाँगा बनाउँछन्, जसलाई वैज्ञानिकहरूले होमिनिडस नाम दिएका छन्। होमोनिडसको यस क्याटेगोरीमा यी सबै एपहरू मानिसहरूसँग समान कुराहरू साझा गर्दछन्, जस्तो कि कुनै पनि होमिनिडसको पुच्छर हुँदैन, सबै होमिनिडस दुईवटै खुट्टामा हिँड्ने गर्दछन्, जसको साथै सबै होमिनिडसको ब्लड ग्रुप पनि सेम हुन्छ, जस्तो कि ए, बी, एबी, ओ र त्यसको नेगेटिभ र पोजिटिभ। यिनीहरूको डिएनए को कुरा गर्दा चिम्पान्जी र बोनोबसको डिएनए मान्छेसँग करिब 99% म्याच गर्छ। गोरिल्ला र मान्छेको डिएनए 98% सिमिलर हुन्छ भने ओरेङ्गुटन्स र मान्छेको डिएनए 97% मेल खान जान्छ, जसले चिम्पान्जी र बोनोबस हाम्रो सबैभन्दा नजिकका इभोल्युसनरी गोत्यार हुन् भनेर जान्न मिल्छ। यी ग्रेट एप पनि इन्टेलिजेन्ट हुन्छन्। यिनीहरू पनि मानिसहरू जसरी टिभी हेर्न मन पराउँछन्, मान्छेलाई जसरी यिनीहरूलाई पनि सजिलैसँग साइन ल्याङ्ग्वेज बुझाउनका लागि तालिम दिइन्छ, यिनीहरूलाई पनि हामीलाई जस्तै काउकुती लाग्छ। वास्तवमा हामी मानिसहरू अरूभन्दा खास छौँ, किनकि हाम्रो इभोल्युसन अन्य जनावरभन्दा अलग तरिकाले भएको छ। हामी मानिस अर्थात् होमोसेपियन्स पृथ्वीमा करिब 3 लाख वर्ष पहिले आए, तर आजको मानिस बन्ने यात्रा त 70 लाख वर्ष पहिले नै सुरु भइसकेको थियो। तर यहाँनिर प्रश्न आउँछ कि 70 लाख वर्षदेखि 3 लाख वर्षको बिचमा 67 लाख वर्ष के भयो भनेर। होमोसेपियन्स भन्दा पहिले त्यो कुन प्रजाति थियो जसले धरतीलाई डोमिनेट गर्दै थियो? मान्छेको इभोल्युसन कसरी भयो र इभोल्युसनको त्यो सबै घटना कसरी जोडिन्छ? यसको लागि हामीलाई केही समय पछाडि जानुपर्ने हुन्छ र मानिसको इभोल्युसनलाई नजिकबाट हेर्नुपर्छ। यसका लागि यस पोइन्टबाट मानिसको इभोल्युसनलाई बुझ्न जरुरी छ। यहाँ यो पोइन्टबाट तपाईँ हेर्न सक्नुहुन्छ कि एउटा हाँगामा बोनोबोस र चिम्पान्जीको इभोल्युसन भएको छ र दोस्रो हाँगामा हामी मानवहरूको इभोल्युसन भएको छ। यो पोइन्टबाट आएका होमोसेपियन्स बन्नका लागि मानिसका जति पनि प्रजाति इभल्भ भए ती आज हामी बीच छैनन्। ती सबैलाई वैज्ञानिकहरूले एउटा क्याटेगोरीमा राखे जसलाई होमोनिन्स भनिन्छ। आजभन्दा 70 लाख वर्ष पहिले होमोनिन्सहरू the great एप्सको पूर्वजहरूभन्दा फरक थिए। होमोनिन्सको प्रजाति सेहेलान्थ्रोपस पहिलो प्रजाति हो जो आउने लाखौं वर्षसम्म एप जस्तै देखिन्थे, तर पछि धरतीको माहौल परिवर्तन भयो र प्रजाति इभल्भ हुँदै गयो। आजभन्दा करिब 40 देखि 50 वर्ष पहिले आर्डिपिथिकसको प्रजाति इभल्भ भयो। यो प्रजाति दुवै खुट्टाले हिँड्न सक्षम थियो, तर पनि यो प्रजातिले पूर्ण रूपमा रुखलाई छोड्न सकेन। यो प्रजाति कुनै एप जस्ता थिए त कुनै मान्छे जस्ता देखिन्थे। पृथ्वीको इन्भाइरोमेन्टमा बदलाव हुँदै आयो। अफ्रिकाको जङ्गलहरू सुक्दै थिए, रुखहरूमा खाना कम हुँदै थियो, जसका कारण रुख छोड्नु यो प्रजातिको मजबुरी रहेको थियो। र आजभन्दा करिब 4 लाख वर्ष पहिले यिनीहरूले खुल्ला जमिनमा बस्ने निर्णय गरे। आर्डिपिथिकस नामको यो प्रजाति करिब 4 फिट लम्बाइ भएका थिए र यिनीहरूको दिमागको साइज करिब एउटा सुन्तला जत्रो थियो। लाखौँ वर्षसम्म यिनीहरूको इभोल्युसन चल्यो र आजभन्दा 30 देखि 40 लाख वर्ष पहिले एस्ट्रालोपिथिकस नामक प्रजातिको विकास भयो। यिनीहरूमा अझै पनि केही मानिसहरू जस्ता र केही गोरिला जस्ता गुणहरू देखिन्थे, तर यिनीहरू पूर्ण रूपमा खुट्टाले हिँड्थे, खुल्ला जमिन नै यिनीहरूको घर थियो, तर अझै पनि यिनीहरूको दिमाग एकदमै सानो थियो। यो प्रजाति पनि लाखौँ वर्षसम्म पृथ्वीमा इभल्भ भयो र आजभन्दा 23 लाख वर्ष पहिले होमो ह्याबिलिसको प्रजातिको विकास भयो। हामीले इभोल्युसनरी ट्रीलाई हेर्दा यहाँबाट होमोको प्रजाति सुरु हुन्छ। जति पनि होमो प्रजातिहरू थिए ती सबैमा मानिसहरूका जस्तै गुणहरू थिए। होमो क्याटेगोरीको सबैभन्दा पहिलो प्रजाति होमो ह्याबिलिस थियो। हामी भन्न सक्छौँ कि त्यो समयदेखि मानवमा बुद्धिको विकास हुन थालेको थियो। यो लेभलबाट मानिसको शरीरमा कम र दिमागमा बढी इभोल्युसन भयो र यो लेभलबाट आउने प्रजातिको दिमागको आकार ठुलो हुँदै गयो। होमो ह्याबिलिसलाई ह्यान्ड्रीम्यान पनि भनिन्छ, किनकि सबैभन्दा पहिले ढुङ्गाको प्रयोग गर्ने काम यो प्रजातिले गरेको थियो। यिनीहरूको दिमागको आकार पहिलेको तुलनामा दोब्बर भइसकेको थियो। यिनीहरू पहिलेभन्दा धेरै इन्टेलिजेन्ट भइसकेका थिए, तर पनि यिनीहरू अन्य जनावरहरूको शिकार चोरेर खान्थे। यो प्रजाति आफ्नो स्टोनको टुललाई निखार्दै गयो र इभल्भ हुँदै गयो।
त्यसपछि आजभन्दा 18 लाख वर्ष पहिले होमो इरेक्टसको प्रजातिको विकास भयो। यो प्रजाति सिधा उभिन र रनिङ गर्न सक्थ्यो। अब यिनीहरू हन्टर भइसकेका थिए। यिनीहरू अन्य जनावरहरूको शिकार चोर्नुको सट्टा आफै ठुला ठुला जनावरहरूको शिकार गर्थे। यिनीहरूले टिम बनाएर काम गर्न थाले। होमो इरेक्टस त्यो पहिलो प्रजाति हो जसले आगोलाई कन्ट्रोल गरेर मासुलाई पोलेर खान सिके। समयसँगै निरन्तर इभोल्युसन हुँदै गयो र आजभन्दा 3 देखि 4 लाख वर्ष पहिले दुईवटा बुद्धिमान प्रजातिहरूको विकास भयो। ती हुन् होमो नेन्डरथेसिस र होमो सेपिस। यी दुवै प्रजातिले अफ्रिका बाहिरको नयाँ दुनियाँमा कदम राखे। हेर्दा हेर्दै पुरै दुनियाँमा फैलिन थाले। यिनीहरूले आफ्नो साथसाथै आफ्नो हतियारको पनि इभोल्युसन गरिसकेका थिए। आजभन्दा 40 देखि 50 हजार वर्ष पहिले यिनीहरूले एक आपसमा कम्युनिकेट गर्न थाले र भाषाको विकास गरे। यो भाषा आजको जस्तो एडभान्स चाहिँ थिएन, तर पनि आफूले एकअर्कालाई बुझ्नका लागि प्रयोग गर्थे। भाषाद्वारा एकअर्काको भावना बुझ्थे। आजभन्दा करिब 30,000 वर्ष पहिले अचानक होमो निडरथेलेन्सिसको प्रजाति लोप भयो। यो प्रजाति किन लोप भयो, यसको सही जवाब कोहीसँग पनि छैन। अब पृथ्वीमा एउटा मात्र होमो प्रजाति रह्यो, त्यो थियो होमो सेपिस, अर्थात् हामी मानिस। तर अझै पनि पृथ्वीमा जीवित रहनका लागि थुप्रै चुनौतीहरूको सामना गर्नुपर्ने थियो। होमो नेन्डरथेसको लोप भएको केही हजार वर्षपछि पृथ्वीमा एउटा आइस एज आयो, जुन आजभन्दा करिब 15,000 वर्ष पहिलेसम्म चल्यो। किनकि होमो सेपिसलाई आगो नियन्त्रण गर्ने कला आफ्ना पूर्वजहरूबाट प्राप्त भएको थियो, जसको कारण उनीहरूले आइस एजबाट बाँच्न सफल भए। तर यो आइस एजबाट उनीहरूले ठुलो ज्ञान प्राप्त गरे, किनकि आइस एज हुँदा खानेकुरामा कमी आयो र यिनीहरूले खानाको महत्त्व बुझे। आजभन्दा 10,000 वर्ष पहिले उनीहरूले खेती गर्न थाले। पछि गएर मान्छेहरूले पाङ्राको विकास गरे, जसले यिनीहरूलाई गति प्रदान गर्यो। एउटा समयमा जङ्गलमा बस्ने मानिस आज चन्द्रमामा छ। पृथ्वी लगायतका ब्रह्माण्डका सम्पूर्ण रेखाहरू पार गर्ने हिम्मत राख्दछ। केही मानिसहरू इभोल्युसनलाई सही मान्दैनन्, तर वास्तवमा वैज्ञानिक रूपले हेर्दा इभोल्युसन पृथ्वीमा रहेको लाइफ फर्मको ओरिजिनको सही ढङ्गले एक्सप्लेन गर्दछ। हामी मानिस मात्रै इभोल्युसन भएका होइनौँ, पृथ्वीमा जति पनि प्राणी छन् ती सबै इभोल्युसनलाई पार गर्दै आएका हुन्। जुन प्राणीहरू इभोल्युसनको परिवर्तन अर्थात् नेचुरल सिलेक्सनको परीक्षा पार गर्न सकेनन्, ती प्राणीहरू लोप हुँदै गए। कसैको प्रश्न होला कि इभोल्युसन अब रोकिएको हो त? आजको बाँदर र चिम्पान्जी पूर्ण रूपमा विकसित हुन्छन् र मानिस बन्न सक्छन् त? यसको उत्तर एकदमै सहज छ। इभोल्युसन कहिले पनि रोकिँदैन। आज पनि इभोल्युसन जारी नै छ। इभोल्युसन एउटा लामो प्रक्रिया हो। इभोल्युसनको कारणले हुने परिवर्तन हामी आफ्नो छोटो जीवनकालमा महसुस गर्न सक्दैनौँ। इभोल्युसन निरन्तर भइरहनेछ, जसको प्रमाण स्वरूप पृथ्वीको अलग अलग वातावरण अनुसार हामी इभल्भ हुँदैछौँ। जसरी चिसो ठाउँमा बस्ने मानिस लाइट कलरका हुन्छन् भने गर्मी हुने ठाउँमा बसेका मानिसहरूको छाला कालो अथवा डार्क हुन्छ। अलग अलग जियोग्राफीका अनुसार मान्छेको आँखा बदलिन्छन्, हाइट बदलिन्छ। यो सबै इभोल्युसन नै हो। इभोल्युसन प्राकृतिक बदलाव हो। आज प्रत्येक देशको आफ्नो क्षेत्र र इलाका रहेका छन्, जहाँ भएका जनावर एक ठाउँबाट अर्को ठाउँमा जान सक्दैनन्। जबसम्म कुनै जनावर एक ठाउँदेखि अर्को ठाउँमा जान सक्दैनन् तबसम्म त्यसमा इभोल्युसन हुन सम्भव नै छैन, किनकि इभोल्युसन नयाँ वातावरणमा आफूलाई ढाल्नु हो र नयाँ पिँढीलाई अगाडि बढाउनु हो। तर आज मानिसहरूले जनावरहरूलाई कैद गरी बन्देज गरेका छौँ कि अब यिनीहरू लोप हुन सक्छन्, तर इभोल्युसन हुन सक्दैनन्। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीले यस्तै यस्तै भिडियो तपाईँहरू समक्ष ल्याउनेछौँ। भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नछुटाउनु होला। हस्, धन्यवाद।